पछिल्लो समय महिला शब्दमा पूर्ण रूपमा परिवर्तन आएको छ। महिलालाई शारीरिक रूपमा कमजोर ठान्ने, जटिल कार्य महिलाहरूले गर्न सक्दैनन् भन्ने हाम्रो समाजका लागि विगत एक वर्षदेखि सहचालकको रूपमा काम गर्दै आइरहेकी विमला श्रेष्ठ उदाहरणकी पात्र बनेकी छन्। महिला भन्ने बित्तिकै चुलो चौको गर्ने, बालबच्चा स्याहार सुसार गर्ने भन्ने मानसिकता भएको हाम्रो समाजमा पछिल्लो समय महिलाहरू पनि पुरुष सँगसँगै प्रतिस्पर्धा र सङ्घर्ष गर्दै अगाडि बढिरहेका छन्। सहचालक पेसा भन्ने बित्तिकै पुरुषको पेसा भन्ने हाम्रो समाजमा पछिल्लो समय महिलाहरूलाई पनि ठुलादेखि साना गाडीहरूमा सहचालकको रूपमा देख्न पाइन्छ। यो हेर्नुहोस्।
एक वर्ष चाहन्छन् भयो।
एक वर्ष भयो। कतिको सहज छ यो चाहिँ?
ठिकै लाग्छ, छिटो ठिकै छ।
अनि चालकहरूले कतिको हप्काउने गर्छन् तपाईँहरूलाई?
गर्दैन, आफ्नै बुढा हो।
आफ्नै तपाईँ चाहिँ आफ्नै इच्छाले हो यो गर्न थाल्नु भएको?
आफ्नै इच्छाले।
कति क्लाससम्म पढ्नु भएको छ?
छैन, मैले 6-7 क्लास पढेको।
6-7 क्लास है। तपाईँको स्यालेरी कति हुन्छ अलिकति बताइदिनुहोस् न।
3000 त हो नि।
3000। घरमा को को हुनुहुन्छ?
एउटा छोरा, बुढाबुढी त्यति
पुग्छ त त्यतिले?
छ। अब चाबेल बौद्ध जोरपाटी
पुगिरहेको छ है। यो धुलो धुवाले चाहिँ कतिको असर गरिरहेको छ तपाईँलाई?
असरै गरिरहेछ, अब के भन्नु।
असर गर्छ है। कति बजे फर्किनुहुन्छ तपाईँ चाहिँ घर?
बेलुका 8 बज्छ,
8 बजे। बिहान चाहिँ कति बजे आउनुहुन्छ?
5 बजे। उहाँले त थुप्रै वर्ष भयो, मैले मात्रै एक वर्ष भयो।
भनेपछि चाहिँ एक वर्ष भयो है। कहाँबाट चाहिँ तपाईँलाई चाहिँ यो प्रेरणा मिल्यो, म चाहिँ अब सहचालकको रूपमा काम गर्छु भनेर? अब अन्य पेसाहरू पनि छन् नि त, कसरी यसलाई रोज्नुभयो?
छ आफैले रोजेको।
आफैले रोज्नुभएको है। भनेपछि खुसी हुनुहुन्छ आफ्नो पेसादेखि?
खुसी नै छु।
खुसी हुनुहुन्छ।
मैले चलाएको 16-17 वर्ष भइसक्यो।
16-17 वर्ष भयो। अहिले त श्रीमतीलाई पनि सहचालकको रूपमा लिनुभएको रहेछ। कतिको आफू चाहिँ सन्तुष्टि भएर हो कि के हुन्छ नि, अब धेरै जसो त महिलाहरूलाई चाहिँ सहचालकको रूपमा लिँदैन, अहिले चाहिँ पछिल्लो समय चाहिँ यसरी देख्न सकिन्छ। तपाईँ आफ्नै खुसीले लिनुभएको कि अब परिवारको समस्या त्यस्तै भयो?
समस्या भन्ने भन्दाखेरि पनि हामी दुईजना मिलेर गरौँ भनेर।
आफ्नै गाडी हो?
गाडी छ
कति बुझाउनु पर्ने हुन्छ, कति हुन्छ आम्दानी अलिकति बताइदिनुहोस्।
अब आम्दानी त भन्नै सकिँदैन, कहिले धेरै पनि हुन्छ, कहिले थोरै पनि हुन्छ। अब कहिले 2-4 हजार पनि हुन्छ, कहिले 2-3 हजार पनि गर्न सकिँदैन, त्यही हो।
गाह्रो त गाह्रै छ, तर नजान्जेल गाह्रो थियो, अहिले त सजिलै छ।
सजिलै छ है।
हजुर,
यो धुलो धुवाले कतिको असर गरिरहेको छ?
धुलो धुवाले त भन्नै पर्दैन। बेलुका भएपछि घर गयो, तातो पानी खाएर ट्रिटमेन्ट आफैलाई गर्नुपर्छ। बिहान फेरि काम गर्न सकिन्न कि भन्ने टेन्सन हुन्छ।